निरज जिम्बा चाहिँ जमिनको दलाल हो, निरज जिम्बा चाहिँ एनटिकको दलाली गर्छ भनेर त एस पि शर्माले त भनेको होइन नि त, न अनित थापाले भनेको छ। बोलेर काम त हुँदैन त, काम त गरेर पो हुन्छ त। मान्छेको मन कामले जित्नुपर्छ, बोलेर होइन। यहाँ देख्दैछु नेताहरू काम चाहिँ गर्दैन, तर बोलेको बोलेकै गर्छ। अब कतिजना नेताहरू छ जसले काम गर्दैछ उसले बोल्दैन, किनभने काम गर्ने मान्छे त काममा बिजी हुन्छ नि त। अन्त काम नपाउने मान्छेहरूले चाहिँ अब काम नगर्ने मान्छेहरू चाहिँ फ्री छ, अनि त्यसैले गर्दा उहाँहरू बोलिरहन्छन्। काम गर्दैछु म यति चाराना काम गरेर बाह्रनाको हल्ला गर्नु भएन नि त। त्यसैले गर्दाखेरि म शान्ति रूपले पब्लिकको काम गर्ने काम चाहिँ मैले गरिरहेको थिएँ। नेता भएपछि चाहिँ फरुवा जस्तो हुनु हुँदैन, बेल्चा जस्तो हुनुपर्छ भन्थ्यो। अब यहाँ नेताहरूको के देख्दैछु भने चाहिँ अब हाम्रो होस् चाहे कसैको पनि होस्, उहाँहरू चाहिँ एउटा फरुवाको जस्तो व्यवहार हुँदैछ उहाँहरूको थियो।
आज तपाईँ भनेपछि एस पि शर्माको सपोर्टमा आउनुभएको हो।
एस पि शर्माको सपोर्ट होइन, घोषणा पत्र च्यात्नु हुँदैन थियो, एक प्रकारमा त्यो च्यात्नु हुँदैन थियो।
पत्र च्यात्नु पर्थ्यो।
बाजेले जुन चाहिँ एउटा टिप्पणी गर्नुभयो, ए बबूवा भनेर, बबुवालाई पड्काऊ, बबुवालाई थुक, त यो त जातिको माया गर्ने मान्छेको त कुनै एङ्गलले पनि यो जुन चाहिँ वक्तव्य छ त्यो त एकदम सुहाउने त छैन। 5000 दिएको चाहिँ 10वटा सोसियल मिडियामा उहाँहरूले देखाइरहनु भएको छ भने बबुवालाई किन थुक्नु? अब उहाँले भन्नुहुँदैछ जुन बबूवा भनेर चाहिँ आफ्नै जातिलाई एउटा बदनाम गराउने जुन काम गर्दैछ भने एस पि शर्मालाई किन थुक्छौ? थुकेको 1 लाख किन दिन्छौ? उहाँ 1.5 लाख किन दिन्छौ? ऊ त्यो गरिबको घर बनाइदेऊ न तिमीले सक्छौ भने। जिम्बाजीलाई चाहिँ म यहीँबाट के भन्न चाहन्छु भने उहाँले झट्टभन्दा झट्ट जुन चाहिँ एस पि शर्मामाथि एउटा व्यक्तिगत टिप्पणी गरेकोमा उहाँले माफी माग्नुपर्छ। निरज जिम्बा चाहिँ सुभाष घिसिङको चेला हो कि होइन त्यो डाउट हुँदैछ त अब त यहाँ।
अहिले हाम्रो फ्रेममा हुनुहुन्छ तराईका हेभीवेट नेता है, उहाँ बीजीपीएम पार्टीका मिरिक महकुमा संयाेजक पनि हुनुहुन्छ नवराज छेत्री। र तपाईँहरूलाई अलिकति जानकारी गरौँ, पछिल्लो जिटिए चुनावमा 22 जुनको दिन उहाँले 2 बजे है हाम्रै सामाजिक सञ्जालबाट उहाँले केही बोल्नु भएको थियो र आज यति लामो अन्तराल पश्चात लगभग 1-1.5 सालको पश्चात आज फेरि उहाँ मिडियामा आउनुहुँदैछ। यति दिनसम्म चाहिँ कहाँ हुनुहुन्थ्यो त उहाँ? यस विषयमा पनि अलिक चर्चा गर्नेछौँ, पञ्चायत चुनावलाई पनि चर्चा गर्नेछौँ है। र प्रथम चाहिँ नवराजजी, तपाईँ यति दिनसम्म चाहिँ तपाईँ कहाँ जानुभएको थियो है, के कारण तपाईँ साइलेन्ट बस्नुभएको, यस विषयमा अलिकति जानकारी दिनु।
सर्वप्रथम त सम्पूर्ण यी तपाईँहरू जति पनि च्यानलका साथीभाइहरू हुनुहुन्छ, साथसाथै यो च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथै साथीहरू सबैलाई निकै अन्तरालपछि यो सामाजिक सञ्जाल यो मिडियामा आउनुको कारण चाहिँ के भने अहिलेको जुन चाहिँ अहिले वर्तमान चल्दै गरेको ग्राम पञ्चायत चुनाव, पञ्चायत समितिको चुनाव, यस विषय लिएर नै एउटा राजनीतिक मञ्चमा बसिसकेपछि राजनीतिक तौर तरिकाले काम गर्नुपर्छ र त्यो काम मेरो निरन्तर चलिरहेको थियो। यति मात्र हो कि म मिडियामा आएर बोलेको थिइनँ, तर मिडियामा आउनु पनि आज म बाध्य भए जस्तो छ। किनभने यहाँ थुप्रो प्रकारको हिलो छेपाई, एकअर्कालाई माथि एउटा के अरे आरोप प्रत्यारोपको एउटा झमेला जस्तो क्या। अब यत्रो वर्ष बादमा जुन चाहिँ तपाईँको 18 देखि 23 वर्ष बादमा एउटा चुनाव आएको छ भने यो चुनाव एउटा हर्षोल्लासको साथमा मनाउनु पर्ने हो, एउटा उत्साहपूर्वक हुनुपर्ने हो। तर यहाँ कतिजना नेतृत्ववृन्दहरूको यो जुन चाहिँ प्रकारको हिलो छेपाइ छ त्यसमा मलाई अलिक मन अलिक बुझेन, त्यसैले गर्दा नै म तपाईँहरू समक्ष आएको छु। र यहाँ नवराज छेत्री जहिले पनि सेतो मन पराउने मान्छे हो र सफा हुनुपर्छ राजनीतिमा। राजनीतिमा हुन्छ सानोतिनो कुराहरू, यसो छड्के हाने भन्ने कुराहरू हुन्छ, तर यहाँ अचम्मै बेसी नै भयो, एकदम बेसी भयो। त्यसैले गर्दा नै म आज तपाईँहरू समक्ष यहाँ आएको छु।
अच्छा, विशेष चाहिँ तपाईँ एउटा मिरिक महकुमाको संयाेजक भागो प्रमुख पार्टीको है, तर यति दिनसम्म पनि तपाईँ नबोल्नु, यो खालि एउटा चुनाव आएको बेला मात्रै तपाईँ यो मिडिया समक्ष आउनु चाहिँ के कारण हो?
हेर्नु, बोलेर काम त हुँदैन त, काम त गरेर पो हुन्छ त। मान्छेको मन कामले जित्नुपर्छ, बोलेर होइन। यहाँ देख्दैछु नेताहरू काम चाहिँ गर्दैन, तर बोलेको बोलेकै गर्छ। अब कतिजना नेताहरू छ जसले काम गर्दैछ उसले बोल्दैन, किनभने काम गर्ने मान्छे त काममा बिजी हुन्छ नि त।
अन्त काम नपाउने मान्छेहरूले चाहिँ अब काम नगर्ने मान्छेहरू चाहिँ फ्री छ, अनि त्यसैले गर्दा उहाँहरू बोलिरहन्छन्। त्यसैले गर्दा अब हामी काम गर्दैछौँ, मान्छेको काम कसरी गर्नुपर्छ, सानो सानो बुनियादी सुविधाहरू लिएर हामी कहिले एसडी अफिस, कहिले भिडियो अफिस, कहिले पञ्चायत अफिस, कोही बेला पार्टी अफिस, त्यो पब्लिकको कामको लागि हामी काम गर्दैछौँ नि त। अन्त काम गर्दैछु म यति चाराना काम गरेर बाह्रनाको हल्ला गर्नु भएन नि त। त्यसैले गर्दाखेरि म शान्ति रूपले पब्लिकको काम गर्ने काम चाहिँ मैले गरिरहेको थिएँ।
जस्तो प्रकार तपाईँहरू नेताहरूको हिलो छेपाइहरू भइरहेको छ, एकअर्कालाई भनाभैरी भइरहेको छ, यो सन्दर्भ चाहिँ जस्तो प्रकारले हिजो अब एक प्रकारले विधायकज्यूले है तपाईँहरूको पार्टीका प्रवक्तामाथि जुन कटाक्ष त्यो एउटा सन्दर्भ छ।
हजुर
अर्को सन्दर्भ चाहिँ के छ भने सुकना पानीघाटा समष्टिको पूर्व अध्यक्ष होइन र वर्तमान अध्यक्ष माझमा पनि भनाभैरी भएको थियो, जसमा तपाईँलाई पनि मुछिएको थियो होइन।
हजुर हजुर।
जो पूर्व अध्यक्ष छ अहिले हाल फिलहालमा हाम्रो पार्टीमा हुनुहुन्छ र उहाँले तपाईँलाई पनि कटाक्ष गर्नुभएको थियो, यो कारणले गर्दा ब्याक भएको थियो भने त्यतिखेर पनि तपाईँ बोल्नु भएन। आज तपाईँ बोल्नुभएको यो विषयहरूमा हो कि
अब हेर्नुहोस्, हिलो छेपाई गरेर अहिले जुन चाहिँ मैले अघि पनि भनिहालेँ कि यो पञ्चायत इलेक्सन बहुत साल बादमा आएको छ। यहाँ अहिले हिलो छेपाई होइन, पब्लिकलाई के गरेर चाहिँ पञ्चायती सुविधाहरू ल्याउन सकिन्छ त्यस विषयमा नेताहरूले सोचेको हुनुपर्छ। तर यहाँ त के छ भने आफ्नो आफ्नो सोचाइ एउटा हुन्छ नि, एउटा भनाइ छ। अब हाम्रो पुर्खाहरूले के कुरा गर्थे भने नेता भएपछि चाहिँ फरुवा जस्तो हुनु हुँदैन, बेल्चा जस्तो हुनुपर्छ भन्थ्यो। अब यहाँ नेताहरूको के देख्दैछु भने चाहिँ अब हाम्रो होस् चाहे कसैको पनि होस्, उहाँहरू चाहिँ एउटा फरुवाको जस्तो व्यवहार हुँदैछ उहाँहरूको। नेता भएपछि बेल्चाको जस्तो व्यवहार हुनुपर्छ। किन फरुवा र बेल्चा तपाईँहरूले पनि बुझ्नुभयो होला। अब फरुवा भनेपछि सोर्ने मात्रै, बेल्चा भनेको चाहिँ दिने हो नि त। अन्त दिने नेता चाहिँ बेसी बोल्दैन, कुरा बुझ्नुभयो होला नि।
भनेपछि तपाईँ आफूलाई चाहिँ त्यो जुन क्याटेगोरीदेखि बाहिर राख्नुहुन्छ भन्नुको मतलब
हजुर, त्यसैले गर्दा पनि नबोलेको, किनभने बिचमा हेर्नुहोस् सँगै पार्टीसँगै गरेको हो नि त, पूर्व अध्यक्ष पनि अहिले अध्यक्ष पनि, पहिला पनि उहाँहरू थिए, अहिले पनि उहाँहरू अलग अलग छन्। तर यो पञ्चायत इलेक्सन भन्ने कुरा चाहिँ यो ग्राम एउटा समाजभित्र राम्रो मान्छे चुनेर पठाउनु पर्ने एउटा के छ भने पब्लिकसँग चाहिँ राम्रो व्यवहार गर्ने मान्छे र राम्रो काम गर्ने मान्छेलाई चुनेर पठाउनु पर्ने हो। तर यहाँ त त्यस्तो भएको छैन। के भने पार्टीबाजी धेर भयो, पार्टीबाजीले गर्दा पनि कतिवटा कुरा अब जनतामा पनि एउटा आक्रोश चाहिँ आएको छ अहिले, होइन यो पार्टीलाई पनि होइन अर्को पार्टीलाई पनि होइन, बरु म त इन्डिपेन्डेन्टलाई दिन्छु भन्ने कुराहरू पनि पब्लिकबाट सुन्दैछु। अब म सबैसँग टचमै छु, सुन्दैछु। अब नयाँ युवाहरूलाई यसो युवा युवतीहरूलाई म सोधेँ भने उहाँहरूले पनि के भन्छ, योपालि के छ हौ भनेर म सोध्छु नि त, किनभने गाउँठाउँको हो, किनभने सबै त चिनाजाना छ।
होइन, भागो प्रमुख हो जति बेला भनौँ समष्टि है, समष्टिको पूर्व अध्यक्ष है, अब नाम लिउँ नलिउँ, उहाँले त कटाक्ष भन्नुभएको नि कि जुन प्रकारको जिटिए चुनावको निम्ति चाहिँ यहाँबाट सभासद क्यान्डिडेटको निम्ति हामी जाँदाखेरि नवराज छेत्री ब्याक भएको कारण चाहिँ पानीघाटा बगान विषयले
त्यसो सो हजुर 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 हजुर। होइन, ब्याग भएको नवराज ब्याग पनि भएको छैन। अब जुन जग्गामा नवराज छ त्यही जग्गामा छ। भागोप्रमाको अर्गनाइजिङ सेक्रेटरी म जिटिए अगाडि पनि थिएँ, जिटिए इलेक्सन सकेको पनि आज एक डेढ वर्ष भयो। म अहिले त्यही पोस्टमा छु र त्यही पोस्टको आधारमा मैले काम गरिरहेको छु। मिरिक सौरेनी जति पनि छ यो सङ्गठनिक कार्यक्रम हुँदाखेरि म त्यहाँ उपस्थित भइरहेको छु। मेरो सङ्गठनिक काम गर्नुपर्ने तौर तरिका अर्को हुनसक्छ, कोही हल्ला गरेर काम गर्छ, कोही सल्लाह गरेर काम गर्छ। म सल्लाह गरेर काम गर्नेमा चाहिँ परेँ म।
होइन? तपाईँहरूलाई त्यतिखेर त्यही सन्दर्भमा हामी बोल्दैछौँ है ल।
हजुर हजुर।
त्यतिखेर तपाईँहरूलाई एक प्रकारले थ्रेटिङ दिएको थियो भन्ने कुरो चाहिँ उहाँले राख्नुभयो नि त है, तपाईँहरूको अध्यक्षले चाहिँ।
म अध्यक्ष हाम्रो अनित थापाज्यूको कुरा गर्नुभएको तपाईँले। अनित थापाज्यू मृदुभाषी छन्, उहाँ सबैसँग मिल्ने मान्छे हुन् र उहाँले कहिले पनि कसैलाई थ्रेटिङ दिँदैनन् र यो थ्रेटिङको कुरा पनि केही त्यस्तो होइन, उहाँले भन्नुभएको हो। किनभने पार्टीको निर्देशअनुसार हामीले क्यान्डिडेट दिइसकेका छौँ, त्यसमा एउटा सरसल्लाह भएरै दिएको हो। त तिमीहरूले त्यसमा मन दुख नगर, किनभने त्यति बेला एलायन्स थियो नि त, टिएमसीसँग एलायन्स थियो भने चाहिँ गठबन्धनको पनि मर्यादालाई राख्नुपर्छ, कायम राख्नुपर्छ। त्यस सिलसिलामा हाम्रो पार्टीगत रूपमा एउटा के भने चर्चा भएको थियो। त्यो चर्चालाई त्यो थ्रेटिङ भन्दैन नि त, किनभने अनित थापाज्यूले त अहिले पनि भन्नुहुँदैछ त, हाम्रो क्यान्डिडेट मन परेन भने तपाईँहरू इन्डिपेन्डेन्टलाई हाल्नुहोस्, निर्दलीय उम्मेदवारलाई हालिदिनुहोस्, तर यहाँको क्षेत्रीयतावाद बाँच्नुपर्छ, क्षेत्रीय पार्टी बाँचेको हुनुपर्छ र क्षेत्रीयतालाई मध्यनजर गरेर चाहिँ तपाईँहरूले भोट हाल्नुहोस् भनेर अहिले पनि उहाँले कसैलाई थ्रेटिङ दिनुभएको छैन, कसैलाई पनि धम्काउनु भएको छैन। र अनित थापाज्यूको स्पष्ट भनाइ छ कि हामीले कसैलाई गाली गर्नु हुँदैन, काम गरेर देखाउनुपर्छ र काम गरेपछि मान्छेले हामीलाई मन पराउँछ, काम मन पराउँछ, बोली मन पराउँदैन। किनभने त्यसले गर्दा कतिवटा उहाँले अनित थापाज्यूको एउटा भनाइ छ कि कसैलाई गाली नगरिकन नै आफूले भोट माग्ने हो। त हाम्रो क्यान्डिडेट राम्रो छैन भने उहाँले अर्को अप्सन पनि दिनुभएको छ, हाम्रो क्यान्डिडेट राम्रो छैन भने ठिक छ नि त, राम्रो क्यान्डिडेट को छ त, राम्रो क्यान्डिडेट इन्डिपेन्डेन्टमा छ भने उहाँलाई दिनुहोस् भनेर उहाँले भन्नुहुँदैछ त। यसमा त कुनै त्यस्तो थ्रेटिङको कुरा छैन।
अनि दाजु यस प्रकारले यसपालिको पञ्चायत इलेक्सनमा है कि तपाईँहरूको पार्टीलाई एक प्रकारले आरोप पनि लगाइरहेको छ कि पार्टीले चलाउनु सक्ने क्यान्डिडेटहरू चाहिँ पार्टीले दिएको छ भनेर, तपाईँहरूले के साँच्चै नै यो पार्टीको मतलब उम्मेदवार चुन्दाखेरि चयन प्रक्रियामा के यस्तै फर्मुला अप्नाउनु भएको थियो पार्टीले चलाउनु सक्ने क्यान्डिडेटहरू?
हजुर, होइन, त्यस्तो पार्टीको त्यस्तो फर्मुला छैन। पार्टीको के छ भने भनाइ, जसले पार्टीमा खट्दैछ, जो जनतासँग टचमा छ, उहाँलाई नै एउटा क्यान्डिडेट दिइएको छ अहिले।
होइन, पार्टीमा खट्ने ठिकै छ, तर ऊ त्यत्तिको लायकको छैन भने के खटेको आधारमा दिने हो टिकट?
लायक नलायकको त अब यो जनताले नै फैसला गर्ने हो। अब जनतामाथि नै अब के छ भने हाम्रो स्टेप बाई सेन्ट्रल कमिटी छ, महकुमा समिति छ, त्यहाँदेखि तपाईँको समष्टि छ, समष्टिदेखि आएर बुथ लेभल छ। यो एउटा जिम्मेवारी उहाँ माथिबाट के भनेको थियो भने बुथ लेभलले एउटा चयन गर्ने र समष्टिले चयन गर्ने, र समष्टिले जुन क्यान्डिडेटहरू चयन गर्नुभएको छ उहाँहरूले राम्रो देखेर राम्रो सोचेर नै उहाँहरूले चयन गर्नुभएको हो। यसमा हामीले हस्तक्षेप गरेको छैनौँ, महकुमा समितिले पनि हस्तक्षेप गरेको छैनौँ र सेन्ट्रल कमिटीले पनि हस्तक्षेप छैन यसमा। यो चाहिँ बुथ लेभल र समष्टिले गरेको चयन गरेको हो।
अच्छा, यो चयनमाथि जो जति पनि क्यान्डिडेटहरू छन् तपाईँ सेटिस्फ्याक्सन छ?
अब पार्टीले लिएको निर्णय हो, समष्टिले लिएको, किनभने तल्लो स्तरले जराले लिएको निर्णय चाहिँ पत्ता हाँगा टुप्पो सबैले नै त्यसलाई स्वीकार गर्नुपर्छ। किनभने जरामा उहाँहरू अब फिल्डमा खट्नु हुँदैछ नि त, फिल्डमा खट्ने मान्छेलाई चाहिँ हामीले यो भएन त्यो भएन भन्नु हुँदैन। यो हामीले चाहिँ हैकमबाद चलाएको छैनौँ हाम्रो पार्टीबाट। हजुर हजुर
सुरुवातमा फेरि हामी जाउँ है, जस्तो प्रकारले पञ्चायत चुनाव अब जति अब नजिक आउँदैछ होइन, प्रचारको क्रम अब त्यति नै हुनुपर्ने र जनमानसको फोकस चाहिँ पञ्चायती व्यवस्थामा आउने उम्मेदवारहरूले, जित्ने प्रार्थीहरूले यो यो गर्नुपर्ने भन्ने विषयमा चाहिँ मेन हुनुपर्ने, तर कहीँ न कहीँ नेताहरूको एकअर्काको जुन भनाभैरीले गर्दाखेरि यो माइन्ड डाइभर्ट गराइरहेको जस्तो होइन, यस्तो लागिरहेको छ।
हजुर।
यो विषयमा के भन्नुहुन्छ? कि माइन्ड डाइभर्ट गराउनु खोजेको मान्छेको मुद्दादेखि भड्काउनु खोजेको हो?
अहिले मुद्दा त यहाँ के छ भने यहाँ ठुलो त्यस्तो केही मुद्दा होइन। अहिले यो के छ भने पञ्चायती राजको कुरा छ, पञ्चायती व्यवस्थाको कुरा छ। पञ्चायतमा के के पञ्चायत मेम्बरले के के काम गर्नु सक्छ, पञ्चायतको प्रधानले के काम गर्नु सक्छ र पञ्चायत समिति र सभाधिपतिले के काम गर्नु सक्छ, त्यस विषय लिएर नै फोकस हुनुपर्ने हो। तर अहिले अब यो त्यही हिलो छेपाइ भयो भनेर नै नवराज छेत्री पनि मन बसेको खासमा चाहिँ, किन हिलो छेपाइ गर्नु हुँदैन। मैले साथीहरूलाई पनि पछि सम्झाएँ, अब यस्तो नगर्ने, कसैमाथि आक्षेप लाएर हामीले जनताको मन जित्न सक्दैनौँ। हामीले काम गर्नुपर्छ। जनतालाई यो पञ्चायती राजमा के के हामीले पाउन सक्छौँ र के के हामी उहाँहरूलाई दिलाउन सक्छौँ त्यस विषयमा चर्चा गरौँ भनेर हाम्रो चर्चा भयो र त्यहाँदेखि अलिकति स्टप छ। त त्यो स्टप हुँदा हुँदा पनि अहिले अब हेर्नुहोस्, हिजो जिम्बाज्यू र साथै हाम्रो पार्टीका प्रवक्ता शर्माज्यूको एउटा पहिला शर्माज्यूको आयो स्टेटमेन्ट, त्यसको बादमा जिम्बाज्यूकै एउटा स्टेटमेन्ट आयो।
शर्माजी,
त्यो देख्दा अब जनता पनि अहिले के भएको छ भने नि, जनताले पनि मलाई कतिवटा कुरा अब कतिजना त छ नि त जो कन्सियस एउटा जनताहरू छ, उहाँहरूले भने यो के हो त। एस पि शर्माज्यूको जुन चाहिँ मैले हेरेँ, एस पि शर्माज्यूले एक प्रकारले उहाँहरूलाई एउटा जुन चाहिँ हान्नुपर्ने एउटा राजनीतिकमा एउटा हुन्छ नि, राजनीतिक तौरले उहाँहरूले के गर्नुभयो भने विपक्षी जुन गठबन्धनलाई उहाँले राजनीतिक एउटा के भन्छ नि यसलाई एउटा पैँतरा एउटा स्टन भनौँ न, राजनीतिक तौरमा उहाँले हान्नुभएको।
हजुर,
तर यहाँ त अब अर्को यता हाम्रो जिम्बा एमएलएज्यूले चाहिँ व्यक्तिगत हिसाबमा लिएर हान्नुभयो। यो चाहिँ नहुनुपर्ने हो, किनभने व्यक्तिगत हिसाबमा अहिले यो पञ्चायती राज भनेको चाहिँ हामी गाउँ समाज सँगै मिलेर गर्ने हो नि त, मर्दाको मलामी बाँच्दोको जन्ती भन्छ नि। अब यसमा हामीले हेलो सेफाइ गर्नु चाहिँ हुँदैन भनेर नै मलाई लाग्छ, त्यस्तो कुरा चाहिँ
भनेपछि व्यक्तिगत टिप्पणी चाहिँ गर्नु हुँदैन
गर्नु हुँदैन थियो।
आज तपाईँ भनेपछि एस पि शर्माको सपोर्टमा आउनुभएको हो।
एस पि शर्माको सपोर्ट होइन,
होइन भने चाहिँ अन्त यो हजुर
राजनीतिक यहाँ सुन्नुहोस्, होइन भनेको होइन, सुन्नुहोस् पहिला। राजनीतिक तौरमा उहाँले गठबन्धनको जुन प्रकारको एउटा भनाइ थियो कि हाम्रो गठबन्धन चाहिँ 8 तारिकसम्म मात्रै हो। अब पहिला अब जिम्बाजी नै हो, गठबन्धन बनिने बित्तिकै त उहाँ नै हो नि त पहिला भन्ने, यो चाहिँ गठबन्धन होइन, यो ठगबन्धन हो भन्ने। भनेपछि जनताले के उहाँहरूसँग चाहिँ अब एउटा अपेक्षा साँच्नु, किनभने उहाँहरूको त 8 तारिकसम्म मात्रै गठबन्धन हो। विमल दाजुको पनि आयो त्यो खाले एउटा स्टेटमेन्ट कि हाम्रो गठबन्धन चाहिँ 8 तारिकसम्म यो चुनावसम्म मात्रै हो, त्यहाँदेखि उता रहँदैन।
होइन, त्यो गठबन्धन रहँदैन भन्दाखेरि त हुन्थ्यो नि त, तर के यो घोषणापत्र च्यात्नु जरुरी थियो त? त्यो नभए तपाईँ के भन्नु, तपाईँको भित्र हृदयले चाहिँ के भन्छ, घोषणापत्र च्यात्नु पर्थ्यो?
घोषणापत्र च्यात्नु हुँदैन थियो, एक प्रकारमा त्यो च्यात्नु हुँदैन थियो। च्यात्यो भने पनि उसले च्यात्यो भने हाम्रो जुन जिम्माजीले जुन चाहिँ व्यक्तिगत टिप्पणीहरू गर्नुभयो, अब उहाँ जुन स्कुलबाट आउनुभएको त्यो स्कुलबाट म पनि आएको, सुभाष घिसिङको म पनि चेला हो, उहाँ पनि चेला हो। तर उहाँले च्यात्यो भने त त्यसको त प्रावधान छ नि त, एसपी शर्मामाथि केस लाउनु पर्थ्यो नि त, किन च्यात्यो त्यो विषयको त कतिवटा कानुनन कतिवटा मुद्दा लाउनु सक्थ्यो उहाँले, उहाँ त एडभोकेट पनि मान्छे हो। तर उहाँले चाहिँ आएर, मैले अघि पनि भने के अरे उहाँ पनि सुभाष घिसिङको चेला, म पनि सुभाष घिसिङको चेला भने सुभाष घिसिङको नारा एउटा के थियो भने, एउटा मन्त्र के थियो भने पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। भनेपछि एसपी शर्मा भनेपछि त हाम्रो गोर्खा समाजभित्रैको मान्छे हो नि त। त उहाँले जुन प्रकारको जिम्बाजीले जुन चाहिँ एउटा टिप्पणी गर्नुभयो, ए बबूवा भनेर, बबुवालाई पड्काऊ, बबुवालाई थुका, त यो त जातिको माया गर्ने मान्छेको त कुनै एङ्गलले पनि यो जुन चाहिँ वक्तव्य छ त्यो त एकदम सुहाउने त छैन। किनभने एसपी शर्मा पनि त गोर्खा हो, त गोर्खालाई चाहिँ बबूवा भनेर चाहिँ जुन चाहिँ प्रकारले उहाँले एउटा के अरे घिनलाग्दो भन्छ नि यसलाई, घिनलाग्दो एउटा आफ्नै जातिको मान्छेलाई एउटा बबूवा भन्ने, कोही के भन्ने, भैया भन्ने, त्यो ठिक होइन, यो चाहिँ गलत हो। च्यात्यो भने ठिक छ नि त, एसपी शर्माले च्यात्यो भने त उसलाई कानुन लगाउ नि त, छ त कानुन प्रशासन छ, इलेक्सन कमिसन छ अहिले, उहाँपट्टि उहाँले नालिस गर्नु सक्थे। तर एक प्रकारले एउटा आफ्नै गोर्खा जातिमाथि चाहिँ बबूवा भन्ने, भैया भन्ने, यो चाहिँ एकदमै म चाहिँ त्यसको घोर भर्सना गर्छु।
अनि यो जस्तो प्रकार यस्तो टिका टिप्पणीले गर्दाखेरि है, त्यसै पनि मान्छे अहिले राजनीतिदेखि वाक्कदिक्क भइसकेको छ होइन।
हजुर,
राजनीतिक दल पार्टी भनेको चाहिँ मान्छे प्रायः जस्तो अहिले वाक्कदिक्कै भइसकेको छ होइन। अन्त यस्तो प्रकार टिका टिप्पणीले गर्दा मान्छेको जनमानसको मानसिकतामा अझै कस्तो खाले चाहिँ असर पार्न सक्छ होला त?
पर्दैछ मान्छेको पर्दैछ। त्यही भनेर त उहाँहरूले पनि भन्नुभयो कि हो तपाईँ पनि बोल्नु भएको छ नि, यो त साह्रै अति भयो, यस्तो खाले त हुनु हुँदैन थियो भन्ने साधारण जनताको पनि भनाइ छ। त्यसैले गर्दा तपाईँहरू समक्ष मैले साधारण जनताको आवाज लिएर नै म तपाईँहरूको सामु आएको। र एउटा कुरा के भन्छु भने एसपी शर्माजीले निरज जिम्बाप्रति व्यक्तिगत टिप्पणी गरेको होइन। उहाँले के भन्नुभयो, गठबन्धनमै त फाटो छ, गठबन्धनले जुन प्रकारको एउटा यो मेनिफेस्टो जुन बनाइयो त गठबन्धन त 8 तारिकसम्म मात्रै हो भने त मेनिफेस्टो चाहिँ कति, मेनिफेस्टो भनेपछि चाहिँ एउटा चुनावमा जस्तो अब लोकसभामा हुन्छ, विधानसभामा हुन्छ, अब पञ्चायतमा पनि एउटा मेनिफेस्टो निकालेको छ, हाम्रो पार्टीले पनि निकालेको छौँ र तपाईँको अन्य गठबन्धनले पनि निकाल्यो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिने त? जिम्मेवारी लिने मान्छे निस्किनु पऱ्यो नि त। निरज जिम्बाले भोलि भनोस् कि होइन हामी विमल दाजु, अजय एडवर्ड, मोहन घिसिङ, अरूको के अरे थुप्रो छ, 8वटा पार्टी जस्तो छ उहाँहरू सबैले नै होइन यो गठबन्धनको एउटा हाम्रो डिसाइड भयो, हाम्रो कुनै झरझमेला झगडा छैन, हाम्रो 8 तारिक होइन, हाम्रो अर्को अबको 5 वर्ष बाद 28सम्म हाम्रो यो हो भनेर भन्नुहोस् न त, तब हामी मान्छौँ। तर त्यो पनि नभन्ने, अरूलाई बबूवा भन्ने, अब साधारण मान्छेको गएर अहिले अब हेर्दैछौँ हामी तपाईँहरूको माध्यमद्वारा सोसियल मिडियामा कसैको घर बनाइदिन्छु भनिरहेछ, कसैको के छ म आउँछु भन्छ, 5000 दिएको चाहिँ 10वटा सोसियल मिडियामा उहाँहरूले देखाइरहनु भएको छ भने बबुवालाई किन थुक्नु? अब उहाँले भन्नुहुँदैछ जुन बबूवा भनेर चाहिँ आफ्नै जातिलाई एउटा बदनाम गराउने जुन काम गर्दैछ भने एसपी शर्मालाई किन थुक्छौ? थुकेको 1 लाख किन दिन्छौ? उहाँ 1.5 लाख किन दिन्छौ? ऊ त्यो गरिबको घर बनाइदेऊ न तिमीले सक्छौ भने। त उसलाई थुक्नु 1.5 लाख रुपियाँ तिम्रोमा छ भने तिमीले गरिबको घर बनाइदेऊ नि त 1.5 लाखमा।
अच्छा, यो थुक्काथुक्को राजनीति भइरहेछ अहिले।
हजुर हजुर
अहिले एकजनाले थुक्यो भने 1.5 लाख, अर्कोले फेरि 5 लाख, त्यस्तो खालको राजनीति भइरहेछ।
हजुर
तपाईँले सायद अहिले हेर्नु भएको छैन होला, सामाजिक सञ्जालमा सायद आइसकेको छ।
हजुर हजुर,
अब 5 लाखको फेरि आएको छ अफर।
कस्तो चाहिँ कसलाई चाहिँ थुक्यो भने 5 लाख पाउने?
अब त्यो घोषणापत्रको जुन यो कुराहरू चल्दैछ है, म 5 लाख दिन्छु है, मलाई बबुवाको अब एस पि शर्माको एउटा भनाइ छ कि मलाई म बबुवा, अगर मलाई बबुवा जुन प्रकारले भन्छ म गोर्खा होइन भने चाहिँ मेरो चिनारी देखाउ न त, लु मलाई एउटा पहिचान देखाउ न त, म 5 लाख दिन्छु भन्ने कुराहरू छ।
हजुर हजुर, त्यो लाग्छ, आत्मसम्मानमा लाग्यो नि त।
यस्तो खालको
किनभने एउटा गोर्खा जातिलाई एउटा शर्मा भनेपछि त हाम्रो ब्राह्मणमा आउँछ, बाहुनमा आउँछ है। अब उसलाई अब बबुवा भनेर खेसी गरेपछि उसको व्यक्तिगत उहाँलाई ठोक्नु जायज हो, किनभने उसलाई बबुवा हो भने उसको प्रुफ गरिदिनु पऱ्यो नि त। त्यसमा एस पि शर्माको म पक्ष लिन्छु, किनभने एस पि शर्माज्यूले त पहिला भनेको होइन नि त निरज जिम्बा चाहिँ जमिनको दलाल हो, निरज जिम्बा चाहिँ एन्टिकको दलाली गर्छ भनेर त एस पि शर्माले त भनेको होइन नि त, न अनित थापाले भनेको छ, अनित थापाले त भनेकै छैन।
कस्तो प्रकारको एन्टिक
अब के के हुन्छ नि त्यो हनुमाने पैसा बेच्ने कुनै के केहरू त्यस्तोहरू पनि अब थाहा छ मान्छेलाई, काम गरेको हो, अब त्यो काम गरेको गर्थ्यो पनि, किन हामी त चिन्छौँ नि त, नचिनेको विष्ट होइन, ऊ चिनेकै हो।
के निरज जिम्बाले त्यस्तो कामहरू गर्छ?
तर म चाहिँ के भन्छु भने ऊ पनि मेरो साथी हो, अब सँगै एउटा राजनीति गऱ्यौँ हामीले, तर यस्तो प्रकारको टिप्पणी त हामीलाई सुभाष घिसिङले सिकाएको थिएन। कसैलाई क्रिटिसाइज गर्नु, कसैलाई गाली गर्नु भनेर चाहिँ सुभाष घिसिङले सिकाउनु भएको थिएन।
अच्छा, यो सुभाष घिसिङको प्यारो, अनित थापा र विनय तामाङको न्यारो, यो के हो?
हजुर,
अलिकति यो यसमा अलिक छर्लङ्ग पार्नु पऱ्यो।
सुभाष घिसिङले त मलाई माया गर्थ्यो, किनभने म काम गर्थेँ, जस्तो आपतको घडीमा पनि म उहाँसँग थिएँ, माया गर्नुहुन्थ्यो। अब जिम्बाहरू भने मैले पछाडि ल्याएको उहाँहरूलाई, जिम्बालाई चाहिँ मैले ल्याएर राम्रो बोल्ने मान्छे हो, प्रवक्ता राम्रो छ।
तपाईँले ल्याएको जिम्बालाई?
जिम्बालाई त अब ऊ सानोदेखि जेल थियो, तर ऊ दार्जिलिङबाट तल शिव मन्दिरमा झर्दाखेरि चाहिँ उसको त्यति बेला त्यही कामहरू हुन्थ्यो, कहाँ जमिनको रेजिस्ट्री गरिदिने, कुनै के के एन्टिक सेन्टिक के गरिदिने कामहरू हुन्थ्यो। त्यो अब ढाँट्ने कुरा छैन। अब उहाँले कसैको व्यक्तिगतमाथि त्यसरी उचाल्छ भने आफू पनि त आफूपट्टि पनि फर्केर हेर्नु पऱ्यो नि त। जब मेरो पार्टीको मान्छे, मेरो पार्टीको प्रवक्तालाई उहाँले त्यस्तो प्रकारको टिप्पणी गर्नुहुन्छ भने कि त नभए निरज जिम्बाले भन्नु पऱ्यो, म लु मेरो गल्ती भएछ, मेरो टङ स्लिप भयो, म माफी चाहन्छु भनेपछि हामी उहाँलाई गलत टिप्पणी गर्दैनौँ, उहाँको सद्बुद्धि आओस्। किनभने अहिले जुन प्रकारको घमण्ड देखेँ मैले, यो जुन चाहिँ प्रकारको एउटा हुन्छ नि, कसैलाई माथि एक थप्पड हानेको 1 लाख, कसैलाई थुकेको 1.5 लाख, त यो त राजनीति संस्कारमा आउँदैन त, यो त राजनीतिको कुसंस्कार हो। यो कुसंस्कार हटाउनुपर्छ पहाडले। यो अब ऊ छ उसकोमा भन्नुहोस्
हुन्छ दाजु, हुन्छ। र अब हामीले तपाईँसँग कुराकानी गऱ्यौँ र मेन कुरो चाहिँ तपाईँको मनोभाव बुझ्यो है। त्यस्तो प्रकार अब टिका टिप्पणी हुँदैन, राजनीति स्वच्छ हुनुपर्छ भन्ने तपाईँको है विचार।
हजुर, स्वच्छ हुनुपर्छ।
तर हामी अब अन्त्यमा तपाईँलाई एउटा प्रश्न गर्नेछौँ है। यसपालिको बहुत बादमा आएको पञ्चायत व्यवस्था हो नि त है, मान्छेबाट ठुलो एक्सपेक्टेसन पनि छ, तर एक प्रकारबाट के निराशा पनि छ कि पार्टीले चाहिँ भोलि दिनमा साधारण जनताको काम पनि गर्दैन भन्ने चाहिँ एउटा सोच पनि छ होइन।
हजुर हजुर, छ।
यो पालिको पञ्चायत व्यवस्थाले चाहिँ आम जनताको चाहिँ इच्छा आकाङ्क्षाहरू कसरी पुरा गर्न सक्छ होला, यो विषयमा के भन्नुहोस् न भने।
इच्छा आकाङ्क्षा भनेको एउटा गभर्मेन्टको नर्म्स छ, नियम छ। पञ्चायतीमा पञ्चायतले कति गर्नु सक्छ र प्रधानले कति गर्नु सक्छ, अघि पनि मैले भने, र पञ्चायत समितिको पावर कति, पञ्चायत सभापतिको कति पावर हुन्छ, त्यो त अब सरकारले नियम, त्यसको एउटा नियम छ, त्यो नियम मुताबिक काम गर्छ। र रह्यो कुरा पार्टीको भनेपछि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जो अध्यक्ष हुनुहुन्छ अनित थापाज्यू, उहाँले सधैँ नै मान्छेको राम्रै काम गरिरहेको जस्तो हामीलाई पनि लाग्छ। र नै अहिले जुन चाहिँ अहिले यो पञ्चायती जुन चुनाव चल्दैछ, यो चुनावमा चाहिँ एक कदम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अगाडि छ, किनभने त्यो चाहिँ कामले हो। यो मान्छेलाई क्रिटिसाइज गरेर मात्रै त्यो उहाँहरूले गाली गर्ने र गाली गर्ने जुन चाहिँ एउटा कुसंस्कारहरू जुन छ नि, त्यो कुसंस्कारलाई मान्छेले मानेको छैन अहिले जनताले। है, गाली नगरिकन अनित थापाले राम्रै काम गर्दैछ त, बाटो बनाइदियो, पुल बनाइदियो, कसैको घर बनाइदियो नहुनेको, त्यो राम्रो काम गर्दैछ अनित थापाले। त्यसैले गर्दा सबैले क्यान्डलमै हाल्नुपर्छ भोट भन्दैछ त। अहिले क्यान्डलको बेसी एक कदम अगाडि छ। कन्टेस्ट राम्रो छ, कन्टेस्ट हुनु जरुरी छ, विपक्षी पनि हुनु जरुरी छ। यो होइन कि विपक्षीलाई मास्नुपर्छ, विपक्षीलाई कुट्नुपर्छ, उसलाई उठ्नै दिनु हुँदैन भन्ने खाले चाहिँ अनित थापाको सोच छैन र भारतीय गोर्खा प्रजातन्त्रको पनि त्यो प्रकारको सोच छैन। र म त्यही अब जिम्बा जिल्ला चाहिँ म यहीँबाट के भन्न चाहन्छु भने उहाँले झट्टभन्दा झट्ट जुन चाहिँ एस पि शर्मामाथि एउटा व्यक्तिगत टिप्पणी गरेकोमा उहाँले माफी माग्नुपर्छ र रह्यो कुरा त्यो च्यातेकोमा उहाँहरूले कानुनी कारवाही गर्नु सक्छ, त्यो हाम्रो पार्टी हो, मेरो पार्टीलाई चाहिँ केही गर्नु हुँदैन भन्ने कुरा मेरो त्यो कुनै दिन पनि आउँदैन। र अनित थापाज्यूको पनि एउटा भनाइ स्पष्ट छ, ठिक छ, हाम्रो मान्छेले क्यान्डिडेटमा तिमीहरूलाई अलिकति तपाईँहरूलाई केही त्यस्तो प्रकारको चासो छैन भने तपाईँहरूले राष्ट्रिय दललाई चाहिँ नभित्राउनुहोस्, किनभने क्षेत्रीयता बचाउनुपर्छ। क्षेत्रीयता बाँच्यो भने यो चाहिँ क्षेत्रीय चुनाव हो नि त, अन्त यसमा क्षेत्रीयता बचाउनुपर्छ। फेरि 24को चुनाव त छँदैछ त, अन्त अब 10 महिनामा त फेरि अर्को चुनाव आउँछ राष्ट्रिय लेभलमा, त्यति बेला विचार गरौँला। उहाँको स्पष्ट भनाइ छ, क्षेत्रीयता बाँच्नुपर्छ, सुभाष घिसिङले बनाएको किपट बचाउनुपर्छ। उहाँले भन्नुभएको छ त, यहाँ उहाँले कहीँ लुकाउनु भएको छैन, सुभाष घिसिङले बनाएको किपट बचाउनुपर्छ उहाँले भनिसक्नु भएपछि चाहिँ निरज जिम्बा चाहिँ सुभाष घिसिङको चेला हो कि होइन त्यो डाउट हुँदैछ त। अब त यहाँ यो त डाउटको कुरा त्यो छ। अनित थापाज्यूले सुभाष घिसिङले बनाएको किपट बचाउनुपर्छ भन्नु हुँदैछ भने निरज जिम्बा चाहिँ सुभाष घिसिङको चेला भनेर चाहिँ जसले किपट बचाउने मान्छेलाई उसलाई चाहिँ बबूवा भन्दैछ। अब के छ यसमा? यसमा त शङ्का छ।
र हुन्छ दाजु, तपाईँसँग अब आज थुप्रै विषय कुराकानी गरौँ है। र अब आगामी चुनाव पनि छ, तपाईँहरूको पार्टीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। तर राजनीति स्वच्छ होस्, हामी पनि यही चाहन्छु, टिका टिप्पणी कम्ती होस्।
कम्ती होस्।
हुन्छ, धन्यवाद।
ल धन्यवाद। के कसो भयो, सङ्गीतले त प्रश्नै गरेनौ त के हो?